अहिलेका भाष्य बनाइएका छन् नि, त्यो भाष्यहरू सत्य होइनन् कि हाम्रै भित्र नेपालका शक्तिहरूले खेलिरहेका छन् र के भन्छ, बाहिरकोले खतरा छ है भनेर हामीलाई चाहिँ तर्साएको मात्र हो है यो।
तपाईँसँग म आउँछु, सकिएको छैन, म उहाँसँग जान चाहन्छु।
हजुर, डेफिनेटली, thank you.
फेरि त्यस्तो मलाई बोलाउनुपर्छ, म बोल्नुपर्छ, मलाई पब्लिक बन्नु छ, त्यस्तो त्यो छैन फेरि, त्यो नसोच्नु होला फेरि मलाई। फेरि त्यस्तो मलाई बोलाउनुपर्छ, म बोल्नुपर्छ, मलाई पब्लिक बन्नु छ, त्यस्तो त्यो छैन फेरि, त्यो नसोच्नु होला फेरि मलाई। फेरि त्यस्तो मलाई बोलाउनुपर्छ, म बोल्नुपर्छ, मलाई पब्लिक बन्नु छ, त्यस्तो त्यो छैन फेरि, त्यो नसोच्नु होला फेरि मलाई। यो मिडियामा पपुलारिटी हुँदो छैन है। अहिले बाहिर धेरै साथीभाइ गुनासो गरेको कारणले मैले कुरो राखिदिनु लागेको है। यो मिडियामा पपुलारिटी हुँदो छैन है। अहिले बाहिर धेरै साथीभाइ गुनासो गरेको कारणले मैले कुरो राखिदिनु लागेको है।
एउटै मान्छेले 10 चोटि भयो, त्यहाँ मेन त्यहाँ फ्रन्ट लाइनको मान्छे छ, बाहिर गइरहेछ।
सबैलाई यसरी 10 बोलेर डिबेट गरेर कहिले पनि इन्डिङ हुँदैन। पोलिटिकल कुरो गरेर जब तपाईँले जस्तो क्वेसन सोध्दै हुनुहुन्छ नि, यो तपाईँ 24 घन्टा सोधिराख्दा पनि कहिले इन्डिङ हुँदैन, 24 घन्टा नमरिन्जेलसम्म पनि इन्डिङ हुँदैन क्या। जब तपाईँले जस्तो क्वेसन सोध्दै हुनुहुन्छ नि, यो तपाईँ 24 घन्टा सोधिराख्दा पनि कहिले इन्डिङ हुँदैन, 24 घन्टा नमरिन्जेलसम्म पनि इन्डिङ हुँदैन क्या। जब तपाईँले जस्तो क्वेसन सोध्दै हुनुहुन्छ नि, यो तपाईँ 24 घन्टा सोधिराख्दा पनि कहिले इन्डिङ हुँदैन, 24 घन्टा नमरिन्जेलसम्म पनि इन्डिङ हुँदैन क्या, मरेपछि मात्रै इन्डिङ हुन्छ। त्यसै कारणले कसरी समाधान गर्न सकिन्छ सबैको समस्याहरू, कसरी जान सकिन्छ, हामीहरू आत्मनिर्भर कसरी बन्न सकिन्छ, यस्ता कुराहरूमा छलफल जाने हो नि त। को को पीडित, को को भएको छ, को कोलाई गोली लागेको छ, त्यसलाई के गर्ने, कसरी जाने, कसले लिडिङ गर्नु सक्छ यहाँनिर लिडिङ गर्नु म एकैछिन संवाद त भइरहेछ, धेरै भइसक्यो।
संवाद सकिसकेको छ र? संवाद सकिसकेको छ र? संवाद सकिएको छैन, त्यसमा जाउँ, what नेक्स्टमा जानै बाँकी छ।
सुन्नु सुन्नु होइन साथी साथी साथी, म तपाईँलाई अहिले म यति भनेर निस्किन्छु।
तपाईँले चलाउँदा राम्रो होला नि त।
होइन होइन, मैले त्यो
ल, कृपया आजको संवाद यहीँ टुङ्गिएको छ।
मैले भनेको
म तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। कृपया सकाउँ, ताली बजाउँ। हस्, धन्यवाद।
सरी है, सरी, त्यसको लागि मैले भनेको गुनासो धेरै हो, मान्छे निस्किँदै गयो। अब एक हप्ता पछाडि
होइन, सकाउनुहोस्।
फेरि त्यस्तो मलाई बोलाउनुपर्छ, म बोल्नुपर्छ, मलाई पब्लिक बन्नु छ, त्यस्तो त्यो छैन फेरि, त्यो नसोच्नु होला फेरि मलाई। फेरि त्यस्तो मलाई बोलाउनुपर्छ, म बोल्नुपर्छ, मलाई पब्लिक बन्नु छ, त्यस्तो त्यो छैन फेरि, त्यो नसोच्नु होला फेरि मलाई। फेरि त्यस्तो मलाई बोलाउनुपर्छ, म बोल्नुपर्छ, मलाई पब्लिक बन्नु छ, त्यस्तो त्यो छैन फेरि, त्यो नसोच्नु होला फेरि मलाई। त्यसो नसोच्नु, त्यसो नसोच्नु। तर यस्तो छ, अहिले बाहिर जुन छ नि साथीभाइ गुनासो गर्दै यसरी, म त अहिले निस्किन लागेको थिएँ क्या त्यो, अनि भनेर।
एकदमै सराहनीय विषयहरू उठान भएको छ, विविध छलफल भयो। हाम्रो जेन्जीबाट जो अभियन्ताहरू यस क्षेत्रमा लागेर कार्य गरिरहनु भएको थियो र त्यो सँगसँगै राजनीतिक अभियन्तादेखि लिएर विविध क्षेत्रमा हाम्रो हाइड्रो पावरदेखि लिएर होइन, त्यसै गरी हाम्रो आदिवासी जनजातिको इस्युजहरू जुन एकदमै संवेदनशील विषयहरू यहाँले उठान गरेर यो छलफल भएको छ र यतिन्जेल साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद। र त्यो सँगसँगै हाम्रो इन्डिजिनस जेन्जी कलेक्टिभबाट पनि केही कुरा राख्न बाँकी छ। यसर्थ हाललाई हाम्रो इन्डिजिनस जेन्जी कलेक्टिभबाट प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुभएको छ। यहाँ पत्रकारज्यूहरूलाई पनि थोरै एकैछिन हामीलाई धैर्य धारण र सहयोग गरिदिनुका निमित्त हार्दिक अनुरोध गर्दछु भन्दै इन्डिजिनस जेन्जी कलेक्टिभबाट सुदीप राईज्यू यहाँ उपस्थित हुनुहुन्छ। कृपया हाम्रो कलेक्टिभको विषयमा थोरै राखिदिनुका निमित्त हार्दिक अनुरोध गर्दछु। अहिले यहाँले क्यामेराहरू निकालिरहनु भएको छ। त्यो सँगसँगै उपस्थित सम्पूर्ण महानुभावहरूलाई पनि एकैछिन धैर्यता राखिदिनुका निमित्त हार्दिक अनुरोध गर्दछु। म्याक्सिमम हामी 10 मिनट्समा कन्क्लुड गर्नेछौँ र अबलाई भने सुदीप राईज्यू हार्दिक अनुरोध गर्दछु, कृपया अगाडि उपस्थित भइदिनुहोला।
सुदीप राई
यता आइदिनु भयो भने सहज हुनेछ तपाईँलाई।
सुदीप राई हुनुहुन्छ भने आउनुहोस्, नभए अर्को कन्टिन्यू गर्नुहोस् त। आफ्नो प्रोटोकल त तपाईँले गर्नुहोस् न।
यो हाम्रो अघिको सेसनमा राख्न बाँकी रहेको अथवा छुटेको विषयहरू छन् भने पनि जो वक्ताहरू यहाँ हुनुहुन्छ, यदि यहाँलाई राख्ने इच्छा छ भने कृपया हामी समय व्यवस्थापन गर्नेछौँ र अहिलेलाई चाहिँ सुदीप राईज्यूलाई हार्दिक अनुरोध गर्दछु, कृपया एकैछिन धैर्य धारण गर्दै यहाँको सहयोग एकदमै आवश्यक छ भन्ने विषयमा यतातिर ध्यान आकर्षण गराउन चाहन्छौँ।
जो भन्नुभएको छ, फर्स्टमा चाहिँ म अलिकति के कुरा तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ इन्डिजिनस जेन्जी कलेक्टिभ्सको आवश्यकता किन पर्यो भन्ने सन्दर्भमा अलिकति कुरा राखेर हाम्रो अहिलेको विषयवस्तुको गाम्भीर्यता, संवेदनशीलताको बारेमा छोटो कुरा राख्न चाहन्छु, जस्ट 5 मिनट्स। सबैभन्दा पहिला त नेपाली राज्य सत्ताको निर्माण र संरचनाको स्ट्रक्चर जसरी बनिएको छ, त्यो स्ट्रक्चरमा नेपालको आदिवासी जनजातिहरू होइन को स्टेक सायद आफ्नो न्यारेटिभ पनि हुनुपर्छ भन्ने कुरा विगतको विभिन्न चरणहरूको आन्दोलनले हामीलाई स्पष्ट गराएको छ। ती आन्दोलनले सृजित गरेको जुन किसिमको वातावरण छ, त्यो वातावरणलाई जेन्जीको आन्दोलनले स्थापित गरेको मान्यताहरू, उठाएको एजेन्डाहरूलाई सेटअप गर्नको लागि र नयाँ संरचनामा हाम्रो डिमान्ड्सहरूलाई पनि।
कृपया यहाँ हुनुभएका निकै नै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरू आफैमा परिपक्व हुनुहुन्छ, कतिखेर कस्तो खालको तपाईँहरूले व्यवहार गर्ने भन्ने विषयमा पनि अलिकति सचेत हुनुपर्छ जस्तो लाग्छ। हामी अहिले उदाउँदो पुस्ताहरू जो हाम्रो अग्रजबाट।